यहाँ चाहिँ मैले गाडी कुरेर बसेको, अब गाडी ट्याक्क आइपुग्छ 1 नम्बर यो रातोवाला गाडी। त्यहाँदेखि चाहिँ म सथेजन यक जान्छु। अनि हाम्रो कस्तो घुम्न दिएन यार त्यो गाडीले।
41번 버스가 진입 중입니다.
201 पनि जान्छ, तर यताको फुपियाङ यो चाहिँ अलिकति छिटो जान्छ, त्यो भएर यही गाडीमा म जानेवाला छु।
감사합니다. 감사합니다.
अब चाहिँ म ल आज चाहिँ हामी यहाँ सेसेफुङ लुगाको फ्यामिलीसँग, नानीको नाम, तिम्रो नाम के हो रे? हाम्रो सेसेफुङ लुगाको छोरी जेठी।
र यो चाहिँ रहेको छ थेजनको सिन्सेगे भित्र रहेको चाहिँ सिन्सेगेको आफ्नो प्राइभेट रहेछ अक्वारियम। हुन त योभन्दा अर्को अक्वारियम चाहिँ एकदमै राम्रो थियो, तर अब सपरिवार हाम्रो लुगाको चाहिँ सपरिवार सबै नानीहरूसँग डुल्ने ठाउँ चाहिँ अलिकति अर्कै ठाउँ, अलिकति ठुलो ठाउँमा चाहिँ जाउँ भन्ने हिसाबले चाहिँ आएको। तर अब अक्वारियम छिरियो, छिर्दाखेरि छिरिसकेपछि बाहिर निस्किँदासम्म समय निकै बितिसकेको र म्युजियमहरू पनि बन्द भइसकेको अवस्थाहरू थियो। त्यो भएर अलिकति दुःख चाहिँ लाग्यो। जानुपर्ने ठाउँमा चाहिँ गइएन यो ठाउँमा। अक्वारियम भन्ने बित्तिकै माछाहरू त हो हेर्ने है, यस्तै विभिन्न किसिमको।
वाउ, लाइटनिङ भएको चाहिँ यहाँनिर डिस्प्ले भइरहेछ, सबै इलेक्ट्रिकहरू रहेछ।
र यो ठाउँमा हेर्नुहोस् त विभिन्न खालको डिस्प्लेहरू यहाँनिर ठ्याक्क पानीको छालहरू ट्याक्क आएको जस्तो त्यो साउन्ड र यो डिस्प्ले चाहिँ ठ्याक्कै मिलाएर एकदमै राम्रोसँग समायोजन गरिएको छ।
कस्तो दामी यार।
यहाँनिर
अहिले जापानसँग युद्ध गरिँदाखेरि यहाँ त ऐतिहासिक कुरा रहेछ नि हौ लुगा।
चाहिँ माछाहरूलाई चारो किनेर दिने रहेछ, नत्र प्राय प्राय जनावरहरूलाई या त केहरूलाई चाहिँ बाहिरबाट चाहिँ चारोहरू किनेर लगेर चाहिँ दिन मिल्दैन। यहाँ चाहिँ एक ठाउँ चाहिँ चारो दिन मिल्ने रहेछ। अनि अब यो उता विभिन्न खालको भइ नै हाल्यो, अजिब अजिबको चाहिँ माछाहरू छ। यद्यपि यो थेजनको चाहिँ उता फोमुनसानको मुनि छ एउटा अक्वारियम, त्यहाँको जस्तो चाहिँ होइन रहेछ। यो चाहिँ एकै तलामै सकिने वान फ्लोरमा, त्यहाँ चाहिँ अब 6-7 फ्लोरै पुरै अक्वारियम छ। अनि यो सिहर्स चाहिँ पहिले पढ्दा निकै ठुलो हुन्छ जस्तो लाग्यो, तर सानो हुँदो रहेछ। अनि यो अक्टोपस चाहिँ भयङ्कर ठुलो नै थियो है, यसो हेर्दाखेरि झ्याप्प निकै ठुलो नै। जस यो ठाउँ चाहिँ अब नयाँ मान्छेहरूको लागि चाहिँ अब एट्र्याक्टिभै हो, तर अरू चाहिँ ठुलो जस्तो बुसानको चाहिँ हेउन्देमा म गएको छु, माथि लोट्टे सौलको त्योहरूमा छिरिसकेपछि त्यो खासै उ छैन। तर यो अन्य ठाउँको भन्दा यो मर्मेड सो चाहिँ मलाई साँच्चीकै गजब लाग्यो। यहाँनिर प्राय प्राय ठाउँहरूमा मर्मेड चाहिँ एक दुईवटा मात्रै देखाइरहेको हुन्छ, यहाँ चाहिँ अलिकति लामो समय पनि अनि अलिकति धेरैजनाले पनि प्रदर्शन गरेको थियो। त्यो चाहिँ यहाँको एट्र्याक्टिभ लाग्यो। अलिकति लामो समय पनि यहाँ चाहिँ सो हुने रहेछ यो मर्मेड सो। यिनीहरूको चाहिँ अजिबको हुन्छ जस्तो निकै लामो समय। अब पौडी त एकदमै राम्रो खेल्ने भइहाल्यो पानीमा, अनि पानीभित्रै पनि अब यो निकै लामो समयसम्म चाहिँ बस्न सक्ने। अनि यहाँनिर चाहिँ अब अलिकति कथाहरू सुनाउँदै ऐतिहासिक कुराहरू सुनाउँदै चाहिँ यो गर्ने रहेछ। तर अब यसलाई टोटल्ली चाहिँ जस्ताको त्यस्तै हुन दियो भने चाहिँ कपिराइट लाग्छ, त्यही भएर मैले सबै चिज सुनाउन सकिनँ। एकदमै धेरै कथाहरू सुनाएर माया गरेको आफ्नो प्रियसी, पहिले त्यो जलपरीहरूको कथाहरू सुनाएर चाहिँ यहाँ चाहिँ यसरी डिस्प्लेहरू गर्दो रहेछ है। अनि म्युजिक साउन्डसँग सँगै त्यो माछाहरू पनि यस्तो मजाले आउने नि है, सँगसँगै साँच्चीकै गजब थियो। त्यही माथि यहाँनिर चारजनाले, एउटा केटा तिनजना केटीहरूले चाहिँ एकदमै आकर्षित तरिकाले चाहिँ देखाइरहेको थियो। र यहाँनिर चाहिँ लगभग मेरो विचारमा 1.5 घन्टादेखि 2 घन्टाको बिचको अन्तरालमा मात्रै चाहिँ यो सो चाहिँ हुन्छ है।
빙다리 대신에 교기스 창에 맞은 야수는 어떻게 되었을까요?
वा, अक्सिजनको बबलहरू बेला बेलामा चाहिँ एकदमै ठुलो तालीको गडगडाट पनि बज्ने गर्थ्यो र त्यहाँ एनाउन्सरले पनि ताली बजाउनुहोस् के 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 भनेर मेन मेन ठाउँहरूमा चाहिँ त्यसरी चाहिँ।
장의 마지막 꽃잎이 떨어지기 전에 야수를 만나
अनि दर्शकहरू पनि एकदमै खुसी। अनि यो हामी बसेकोदेखि पछाडि चाहिँ क्याफे पनि थियो, क्याफेदेखि पनि मजाले पिउँदै हेर्न सकिने रहेछ। मान्छेहरू निकै धेरै झ्याप्पसँग। तर तपाईँहरू यदि घुम्न चाहनुहुन्छ थेजनतिरै आसपासमा हो भने चाहिँ यो चाहिँ अब सिन्सेगे हो। सिन्सेगे भन्ने बित्तिकै बवाल डिपार्टमेन्टल स्टोर त भइहाल्यो। अनि अब डिपार्टमेन्टल स्टोरभित्र यहाँनिर अब बाहिर खासै डुली बस्नुपर्ने देखिन, यो डिपार्टमेन्टल स्टोर चाहिँ यहाँ राम्रो हो।
공연자분들에게 힘찬 박수 부탁드립니다.
गजबको देखायो है, यस्तो मजाले यिनीहरू पाउ खेल्छ नि बाफ। यो केटा मान्छे चाहिँ अक्सिजनसँग छ, कारण चाहिँ अब यो चाहिँ प्रायः भित्रको भित्रै हुन्छ, उसलाई अक्सिजन चाहिएको हो। बाँकी केटीहरू चाहिँ माथि जाँदै सास फेर्ने, जाने आउने जाने आउने, यस्तो मजाले कि यो डिस्प्ले चाहिँ एकदमै बवालै गरेको हो।
멋진 공연을 보여준 참가자분에게 큰 박수.
तर यहाँनिर जाँदा चाहिँ म अब नानीहरूले चाहिँ यो अक्वारियमै हेर्ने भनेर चाहिँ भनिसकेपछि यो एक्सपोतिर को अब मैले अलिअलि युट्युबहरूमा चाहिँ देखिराखेको, अनि त्यहाँनिर अगाडि हिँड्दा पनि खै के रहेछ, तर अक्वारियमै मैले पढिरहेको थिएँ त्यो। अनि त्यही भएर त्यहाँ आफू कन्फिडेन्स भएर चाहिँ त्यहाँनिर लगेर गएको, झन् मेरो चाहिँ शिर ढल्यो अनि छैन कि जस्तै भइरहेको थियो। त सुरुमै सथेजन योगदेखि अर्कैतिर जानुपर्ने मजा आयो। र यो चाहिँ अब डिस्प्ले सकिसकेपछि जुन हुन्छ, अनि हामी थोरै मान्छेले चाहिँ यसो नजिकैबाट पनि हेर्न पाइयो। यसो हेर्दाखेरि एक दुईजना चाहिँ, दुईजना चाहिँ विदेशी, दुईजना चाहिँ कोरियन जस्तो लाग्यो है, युरोपियन मुलको जस्तो खालको देखियो नि। अघि चाहिँ अब म्युजिकहरूमा हानिरहेको थियो, यो चाहिँ अब त्यत्तिकै बाँकी रहेकोहरूलाई चाहिँ यसो मनोरञ्जनको लागि। स्विमिङ चाहिँ साँच्चीकै राम्रो गर्ने। यो अक्वारियमको मेन एट्र्याक्सन चाहिँ यो हो। तर अब अध्ययन गर्नेहरूको लागि चाहिँ माछाहरू है, जीव जनावरहरू कस्तो कस्तो खालको एक्वेटिक एनिमलहरू चाहिँ कस्तो कस्तो ठाउँमा पाउँछ भनेर चाहिँ अब सबै खालको जानकारीहरू दिएको हुन्छ नि त।
यो चाहिँ थेजन अक्वारियम र यहाँनिर अहिले भर्खर डिस्प्ले चाहिँ सकिसकेको छ। सकिसकेर चाहिँ अहिले हामी चाहिँ यहाँनिर हेरिरहेको छौँ है। यो मैले नजिकैबाट हेरिरहेको।
अघि चाहिँ अलि टाढोबाट हेरिएको थियो, दर्शकहरू एकदमै धेरै हुनुहुन्थ्यो। अहिले चाहिँ बिना दर्शक उहाँहरूले सो गरिराख्नु भएको छ। हामी 9-10 जना मात्रै छौँ, 9-10 जना अलिकति बढी। नजिकैबाट यसरी हेर्दा अझै मजा आयो क्या।
मजाले उहाँहरू हातको इसाराले चाहिँ एक आपसमा कुरा गरेर अब यो गर्ने यो गर्ने चाहिँ भन्नु हुँदो रहेछ। अनि यो पानीभित्र यसरी त्यो ब्यालेन्सिङ गरेर बस्नु चाहिँ निकै गाह्रै हुन्छ, तर अब उहाँहरूको चाहिँ जबै यही भइसकेपछि राम्रोसँग गर्ने त भइ नै हाल्नुभयो। कति माछाहरू त अब घातक पनि हुन्छ, तर अब यो जहिले तहिले सधैँभरि यही ठाउँमा हुने हुँदाखेरि चाहिँ वाह, देख्दै हुनुहुन्छ नि, यही होइन बात। यो केटाले चाहिँ त्यो बिचबाट छिर्नु खोजेको छिर्न सकेन। स्विमिङमा चाहिँ यो केटीहरू चाहिँ अझै अब्बल रहेछ यो केटाको तुलनामा चाहिँ। अनि जति अगाडि चाहिँ गरिरहेको थियो यिनीहरूले त्योभन्दा अहिले हेर्न चाहिँ अझै मजा आउँछ, नजिकैबाट देख्न पाइने। त्यही भएर मैले चाहिँ एकदमै धेरै इन्जोय गरेँ, किन यो नजिकैबाट पनि सिसामै टाँसिएर हेर्न पाएको। वाह, एकदमै राम्रो हातको इसाराहरू चाहिँ ले चलाउनु हुँदो रहेछ उहाँहरूले, बाहिरदेखि पनि हेरेर उ गरेर। एक दुईचोटि चाहिँ यहाँनिर उल्टीहरू पनि हानेर चाहिँ देखाएको छ, अबको होला सायद। मलाई एकदमै राम्रो लागेको यहाँनिर। हो, यसमा यो चाहिँ साँच्चीकै हेर्नु मजा आउँछ। यो दुईचोटि तिनचोटि कतिचोटि गरेको जस्तो लाग्यो। यो मुनि त्यो पानीमा उभ्न साँच्चीकै गाह्रो हुन्छ, त्यो छोरा मान्छेलाई पनि निकै गाह्रो हो त्यो काम चाहिँ। यसो हेर्दाखेरि चाहिँ सजिलै अर्को त्यो केटीहरूको भन्दा जस्तो लाग्छ, तर त्यो पानीमा त्यसरी उभ्न यो बब्बा लागेको क्या। वाउ, देख्नुभयो नि, बाफरे कति ब्यालेन्समा क्या। हेट, माछाहरू पनि त्यो रिङमा छिरिरहेछ। अब कति ब्यालेन्समा गरिरहेको हुन्छ क्या यो, हामीले त्यो सोच्नै नसकिने गरी। अब फेरि पनि यसरी यो खालको ब्यालेन्समा बस्नु त चान्चुने कुरा होइन नि त, पानीभित्र त्यसरी टक्क मिलाएर बस्नु अनि त्यही दुलोभित्र छिर्नु। वा, त्यो बरु अगाडि त्यो जुन सो हुन्छ त्यो सोको बेलामा पनि यो देखाएको थिएन, त्यही भएर हामी चाहिँ अलिकति बसिराख्नाले चाहिँ हामीलाई राम्रो भयो यो। फेरि पनि वा स्वाट्टै। अब यो पछाडिको केटीले चाहिँ बब्बाल हानिदिने के हो, बाफ्रे। र तपाईँहरू यदि चाहिँ यस च्यानलमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। सब्सक्राइबरहरू तपाईँहरू आफ्नो साथीहरूलाई पनि बताइदिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै कोरियाको विभिन्न ठाउँहरूको चाहिँ पर्यटकीय ठाउँहरूको चाहिँ यस्तै यस्तै खालको भिडियोहरू चाहिँ लिएर आउनेछु। तपाईँहरू जुनसुकै ठाउँमा भए पनि यस्तो कुराहरू चाहिँ अब देख्न सक्नुहुनेछ है। यो केटा चाहिँ कोही कोही बेला अलिकति अड्किने क्या, त्यति फिक्स नहुने, तर यो केटीहरू चाहिँ साँच्चीकै बवालको। ओ वाह, यतिको स्विमिङ गर्न जाने भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ? यतिको सो देखाउन सक्यो भने नेपालमा पैसा कमाइ हुन्छ? मलाई त एकदमै धेरै हुन्छ जस्तो लाग्छ यो खालको सो देखाउन सक्यो भने।
र यति भन्दै अब यहाँको चाहिँ हाम्रो काम सकिसक्यो। अब यो चाहिँ यही सिन्सेगे अघि चाहिँ अन्डरग्राउन्डमा थियौँ यो एक्वेरियममा, अहिले चाहिँ यो बाहिर छौँ। यसको छेउमा यो अग्लो अगाडि देखिएको टावर चाहिँ ओनामा होटल हो र यो चाहिँ टप फ्लोरमा हो, आठौँ तलामा छौँ हामी सिन्सेगेको। यहाँदेखि चाहिँ अब थेजनको चाहिँ धेरैवटा निकै फराकिलो ठाउँ चाहिँ मजाले देख्न सकिन्छ। र यति भन्दै आजको भिडियो कस्तो लाग्यो हाम्रो प्रतिक्रियाहरू चाहिँ दिनुहोला भन्दै बिदा हुन चाहन्छु। तपाईँहरू सबैजनालाई धेरै धेरै माया। हस्त नमस्ते, सेवारो।